यो ओपनिङ गरिदिनु तपाईँले तानिदिनु है।
तान्नु अरे, तान्नु अरे।
अहिले छ नि अर्को पनि। लामाले सकेपछि चाहिँ यो हाम्रो मेन।
अहिले घुमाउँछु।
आज यहाँ हाम्रो डवाङ भोटियाज्यूले यहाँनिर एउटा नानीहरू कुज्याङ्से गर्नुभयो। यो एउटा हाम्रो बुद्धिस्टहरूको लागि एउटा ठुलो एउटा प्रगति उन्नतिको बाटो हो। उहाँ जस्तो व्यक्ति आज यति राम्रो सोसल वर्क र हाम्रो बुद्धिस्टप्रति र हाम्रो समाज संस्थाप्रति यति राम्रो ध्यान दिने र यति राम्रो उहाँको सोच विचार भएको व्यक्ति हुनुहुँदछ। मलाई पनि अचानक उहाँले बोलाउनु भयो, यस्तो बनाएको छ भने मलाई थाहा पनि थिएन, तर आज यस्तो प्रकारको चिज देख्दाखेरि मलाई पनि अलिकति खुसी लाग्यो। त्यसैले गर्दा हामी बुद्धिस्ट धर्म भएपछि उहाँको ध्यान चाहिँ यस्तो छ कि उहाँले एउटा सोसल वर्कदेखि लिएर हाम्रो बुद्धिज्मदेखि लिएर सम्पूर्ण हिन्दू उहाँ कहीँ पनि उहाँले नगरेको कहीँ कहीँ पनि छैन। उहाँ एउटा यति राम्रो सोसल वर्क व्यक्ति हुनुहुन्छ। त्यसैले गर्दाखेरि उहाँलाई हामी सबै सम्पूर्णबाट धेरै धेरै एउटा धन्यवाद पनि दिन चाहन्छौँ। साथसाथै उहाँ अब यसपालि हुनुको लागि त यो अब धर्मको कुरो छ, पोलिटिक्स कुरो गर्नु नहुने, उहाँको एउटा भाग्य होला, उहाँको एउटा सही भाग्य होला। त्यसले गर्दा उहाँ एउटा यसमा पनि एउटा इन्डिपेन्डेन्टमा पनि उठ्नु भएको र आज यत्रो पब्लिकहरू पनि यहाँ भेला हुनु पनि सायद उहाँको पनि एउटा सौभाग्य होला। त्यसैले गर्दाखेरि उहाँले चिताएको काम सम्पूर्ण सक्सेस होस्, मनोकामना इच्छा पूर्ति होस् भन्ने म मेरो तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Engineer national highway 55। उहाँले आज मलाई यहाँ रिबन काट्नु बोलाउनु भएर आज जस्तो ठुलो एउटा बुद्धिस्टको महान दिनको दिन यसरी यो उद्घाटन पाउनु पाउँदा मलाई पनि अति खुसी लागिरहेको छ। उहाँले यो खालके यहाँनिर प्रतिमा स्थापित गरेर यो खालके एउटा जग्गा बनाउनुमा यसले समाजलाई पनि धेरै नै राम्रो काम सिकाउनेछ। मानिसहरूप्रति एउटा धर्मको हिसाबले हेर्छ। पहिला यो जग्गामा मैला फ्याँकिन्थ्यो, यसलाई झोडा, यसमा खालि एउटा खोला थियो, यसको पछाडिपट्टि खोला छ, त्यसमा मैला मात्रै फ्याँकिन्थ्यो। तर आजको दिनमा यो खालके एउटा भगवान्को प्रतिमा राखिएपछि सायद यसले गाउँघर समाज सबैलाई स्वच्छ बस्नुपर्ने रहेछ, सफा बस्नुपर्ने रहेछ, भगवान्प्रति आस्था राख्नु पर्ने रहेछ भन्ने एउटा विश्वास जगाउन सक्षम हुन्छ। र यो कार्यको लागि हाम्रो श्री दावा वाङदीज्यूले एकदमै ठुलो काम गरेकोमा उहाँलाई म धेरै धन्यवाद दिन चाहन्छु र कङ्ग्रेचुलेसन भन्न चाहन्छु। उहाँले समाजको लागि यत्रो ठुलो कार्य गर्नुभएको छ, त्यसको लागि धेरै धेरै।
मान्छेहरूले ढोग गर्दै हिँड्छ। तपाईँलाई कस्तो लागिरहेको छ अनि आज के हो र है, मतलब तपाईँहरूले यो जुन तिनवटा उयो बनाउनु भएको छ, यस विषयमा अलिकति जनाइदिनुहोस् न।
नमस्कार। सम्पूर्ण धर्मप्रति आस्था राख्ने हाम्रो सम्पूर्ण बुद्धिस्ट लगायत हिन्दू, मुस्लिम, इसाई सम्पूर्णले मेरो पक्षबाट नमस्कार छ। विशेष यो तिनवटा हाम्रो बुद्ध भगवानको त्रिरत्न बनाउनुको अर्थ यो चाहिँ हाम्रो बुद्धिस्टहरूको शब्दमा चाहिँ रिक्सुम गोम्बु भन्छ। यो रिक्सुम गोम्बु भन्नाले चाहिँ शान्ति, आयु अनि सह, यो तिनवटा कुराहरू बुझ्छ। यो हाम्रो नेपालीमा चाहिँ त्रिरत्न भन्छ। र यो सम्पूर्ण बुद्धिस्टको मात्रै होइन, यही तिनवटा भगवान्लाई नाम अलिकता अलग अलग गरेर सम्पूर्ण धर्मले मर र नौरन मर सबमा यही नै देखाउनुपर्छ। त्यसले गर्दाखेरि यो बुद्धिस्टको मात्रै होइन, सम्पूर्ण धर्मसँग यो संलग्न यसको छ। त्यसले गर्दाखेरि मैले यहाँनिर एउटा यो जग्गा एउटा मैलो फ्याँकेर बाँधेर जुझेर नहुने देखेँ। अनि मेरो सौभाग्य। अनि एउटा कुरा त कतिले मैलो फ्याँक्दाखेरि पुलिस लाउने, कानुन लाउँ भन्ने सरसल्लाहहरू पनि थियो। तर मैले यसो सोचेँ, म एउटा धार्मिक विचारधारा भएको हुनाले एउटा गु खानेसँग खिरको तर्क गर्नु बेकार रहेछ, त्यहाँ चाहिँ बरु एउटा भगवान् बनायो भने राम्रो भन्ने मेरो सोच आयो। साथसाथै मेरो एउटा आमा बाउको निम्ति सबै सम्पूर्णले नै केही सेवा गरौँ भन्ने सोच हुन्छ। तर समय र परिस्थितिले गर्दा कसैले पनि आमा बाउले भनेको जस्तो सेवा गर्नु सक्दैन। त्यसको पश्चाताप स्वरूप मैले मेरो आमा बाउको नाममा आज यो एउटा त्रिरत्न एउटा रिक्सुम गोम्बु स्थापना गर्ने एउटा मौका पाएँ र यस कुरामा म सम्पूर्ण यहाँको मेरो दाजु बाउ बाजे, मेरो यहाँनिर मदेखि माथिका सिनियर, मेरो यहाँ जति मेरो आफ्नो घरको दाजुहरू जस्तो म मान्छु, उहाँहरूसँग आइदिनु भएकोमा म सम्पूर्ण धन्यवाद छ। विशेष अनि मेरो यहाँ NH 55 एउटा नेसनल 55को, एउटा नेसनल हाइवे 55को हाम्रो एक्जिक्युटिभ इन्जिनियर हाम्रो पल्तेन लामाज्यू आज त्यो सिटमा नबसेको भए मैले सायद यो बनाउनु सक्थेन होला र उहाँ त्यो ओहदामा भएको हुनाले उहाँहरूको कारणले गर्दा मैले यो बनाउने मौका पाएँ। उहाँलाई पनि मेरो एकदम मेरो हृदयबाट धन्यवाद। आज मेरो यो एउटा चिज मैले स्थापना गर्नु पाएँ। र अर्को कुरा, हाम्रो बुद्धिस्टको यति विघ्न लोगो, यति विघ्न लोगोहरू हुन्छ धर्महरूमध्येमा, त्यो भए पनि जबसम्म कला कार्यकार रहँदैन त्यो धर्म रहनु सक्दैन। त्यसकारण आज मलाई यो तिनवटा त्रिरत्न लेखिदिने मेरो प्रथम मेरो टासी भोटिया, योलाई मेरो एकदम हृदयबाट धन्यवाद छ। टासी भोटिया उहाँले यो एउटा भुजुङ नामले पनि चिन्छ। उहाँको बाबा चाहिँ एकदमै हाम्रो ठुलो लामा हुनुहुन्छ, मेरो चाहे लामा पनि हो र उहाँको बाबा 200-300 जना लामा पनि हुन्छ। र यो उहाँहरू जस्तो नभएको भए मनले चाहेर पनि बनाउनु सक्थेन होला र यो कि बाहिरबाट ल्याउनु पर्ने, तर हाम्रै गाउँमा कलाकारहरू भएको हुनाले यो सकेँ। त्यसरी नै मेरो यो उज्जवल थापा दोस्रो यो मूर्ति लेख्ने उहाँहरू नभएको भए, यो उज्जवल थापा नभएको पनि मैले यो सक्थेन होला। अर्को कुरा मेरो यो कुमार विश्वकर्मा जसले चाहिँ मणि बनायो, उहाँहरू नभएको भए आज यो कसैले सोचेर पैसाले किनेर सक्ने यो संसार होइन, मान्छेको हातको सिप। त्यसकारण म बारम्बार भन्छु, हिराभन्दा हिरा चिनाउने व्यक्तिलाई चाहिँ बहुमूल्य हामीले दिनुपर्छ। हिरा त कसैले खुट्टाले टेकेर पनि हिँड्नु सक्छ, तर हिरा हो भनेर चिनाउने व्यक्ति चाहिँ धेरै बहुमूल्य हो। त्यो हिरा चिनाउने व्यक्तिलाई म सम्मान गर्छु। आज मैले त लगानी लगाएँ, तर उहाँहरू यो कुमार विश्वकर्मा, उज्जवल थापा, टासी भोटिया नभएको भए यो मैले स्थापित गर्नु सक्थेन। त्यसले गर्दाखेरि सम्पूर्ण धर्मप्रेमीलाई म यो मेरो पक्षबाट धन्यवाद दिन्छु। अनि हाम्रो गाउँ चाहिँ यसरी नै सफा र सुन्दर, अनि विगतमा यो मैलो फ्याँक्ने भए तापनि अब चाहिँ यसलाई सबै मैले आजको दिनदेखि सम्पूर्ण मेरो गाउँलाई यो सुम्पाउँदैछु। यो मेरो सबै मेरो गाउँको मान्छेको जिम्मेवारी रहनेछ। सबै यो मेरो गाउँको मान्छेको, मेरो सोनादावासी सम्पूर्ण मेरो दार्जिलिङवासीलाई यो मेरो अहिले आजको दिनदेखि सुम्पाउँदैछु। यसको कसै पनि मालिक छैन, सबैले यसको सुरक्षा गरिदिनुहोस् भन्ने म सम्पूर्णलाई निवेदन गर्छु। आज उपस्थित सम्पूर्ण मेरो प्रमुख अतिथिहरू अनि मेरो विशिष्ट अतिथिहरूलाई मेरो अन्तिम मेरो हृदयबाट नै म धन्यवाद दिँदै म आजको यो मेरो त्रिरत्न भगवान बनाउनुमा सफल भएकोमा सम्पूर्ण अनि मेरो यहाँनिर पुलिस प्रशासन, मेरो यहाँनिर सबै पुलिस प्रशासन, ट्राफिक जम्मैले म धन्यवाद दिँदै मेरो यो सक्सेस भएको म घोषणा गर्छु। धन्यवाद।